राम्रो छ। स्टोरीले सोसाइटीलाई दिने जुन मेसेज छ त्यो मेसेज चाहिँ नि एकदमै पोजिटिभ मेसेज दिइरहेछ मुभीले।
माने त एकछिन।
बेस्ट पार्ट चाहिँ नि यो 21st सेन्चुरीमा सोसाइटीले जे जे महसुस गरेको छ, कम्प्लेक्स सोसाइटी, त्यो कम्प्लेक्स सोसाइटीमा कतिको चाहिँ नि समाजमा भित्रभित्रै त्यो प्रब्लमहरू गाँजिएर गएको छ, त्यो कुरा चाहिँ नि मुभीले बाहिर एक्सप्रेस गर्न खोजेको छ। अनि जुन एक्ट्रेसले आफ्नो जुन भूमिका निभाउनु भएको छ त्यो चाहिँ अत्यन्त सर्वोत्कृष्ट छ र मुभीले अल्टिमेटली मुभीले सोसाइटीमा दिन खोजेको मेसेज स्प्रेडिङ हो, त्यो चाहिँ नि पोजिटिभ छ। It's a wonderful movie. I love it. I like it very much.
Story फिल्मको मनपर्ने पक्ष के हो तपाईँलाई?
स्टोरी नै राम्रो लाग्यो मलाई।
एक्टिङ गर्दा र फिल्म हेर्दा कस्तो लाग्यो?
समस्याको गर्दा राम्रो हुन्छ, तर यो एउटाले गरेर मात्रै हुने कुरो होइन। यो फिल्म भन्ने चिज चाहिँ एउटा स्पोर्ट बोयदेखि लिएर डाइरेक्टरसम्मको त्यत्तिकै भूमिका खेल्नुपर्छ। सबैको मिहिनेत देखिनु पर्छ।
छोरीलाई खोज्न किन नजानु भएको?
डाइरेक्टरले पठाएन के गर्नु? डाइरेक्टर पठाए म पनि दिल्ली घुम्न जान्थेँ, बम्बई घुम्न जान्थेँ होला नि, तर पठाएन।
के कारणले चाहिँ फिल्ममा खेलौँ खेलौँ लाग्यो तपाईँलाई?
होइन, एउटा कुरा के छ भने म कलाकार मान्छे हो। म रङ्गमञ्चमा 37-38 वर्षदेखि नै छु, तपाईँलाई धेरै थाहा पनि छ। र एउटा कुरा के, त्यो फिल्म मात्रै धेरै खेलियो र मेरो पनि फिल्म बनाउने क्रममा अहिले फिल्म बनाउने तर्खरमा छु, स्क्रिप्टमा बसिरहेको छु। र यसमा एउटा पार्टनर साथ भाइहरू थिए जुन मेरो फिल्ममा काम गरिरहनु भएको छ, उहाँहरूले चाहिँ यो फिल्म गरिरहनु भएको रहेछ, दिपशिखाजीले बनाइरहेको फिल्ममा चाहिँ एउटा रोल छ गरिदिने हो भनेर मैले भने प्राविधिकहरू नयाँ नयाँ आइरहेछ, प्रविधिहरू सिक्न पनि पाइन्छ, गर्न पनि पाइन्छ भनेर चाहिँ मैले यो फिल्म खेलेको हुँ। मलाई जहाँसम्म लाग्छ त मलाई आफ्नो रोल मन पऱ्यो है। Thank you, thank you.
जे
छोरालाई मारिदिइहाल्थेँ त। छोरा राम्रै जस्तो लागेको थियो, पछि त भिलेन भएर निस्क्यो, अर्कै तितो तितो परिरहेको छ छोरा।
तपाईँलाई छोराले म बिहे गर्छु भन्दाखेरि तपाईँले किन नाइ भन्नुभयो?
के भन्नु त अनि, अब नेपाली संस्कारमा अलिकति अर्काको पेट बोकेर आएपछि हुँदैन कि भन्ने चलन छ नि त, त्यही भएर।
अनि त्यो छोराले दिपशिखालाई लिएर आउँदा तपाईँले पूजा गर्नुभयो कि बुहारी सम्झेर कि खास के भन्नु?
बुहारी सम्झेर गरेको
तपाईँले बुहारी नै सम्झेर पूजा गर्नुभयो।
Thank you, thank you, thank you.
Thank you.
के हो तिमीले स्टोरी सबै खुलाइदियो?
धेरै पछि फिल्म हलमा चाहिँ आनन्द दर्शकसँग बसेर कलाकारसँग बसेर रमाइलो चाहिँ एकदमै भर्खर हामी धनुषजी सुन्तलेजी हामी सँगै बसेर रमाइलो गरेर हेरिरहेको थियौँ र अलिकति त्यसै समय हामी बिजी कारणहरू र हामी चाहिँ एकअर्कामा कुरा गरेको थियौँ क्या। यो लभ स्टोरी चाहिँ एउटा इन्डियन केटा र एउटा नेपाली केटीसँग जुन माया प्रेम हुन्छ, कतिको बिछोड पनि भएको हुन्छ, कतिको झैझगडा भएर अब कुनै हाम्रो नेपाली केटाले पनि विदेशमा गएर बिहा गरेको हुन्छ होइन, त्यो बिहाहरूमा कति झगडा हुन्छ, के कस्तो हुन्छ भने एउटा हुन्छ नि एउटा स्टोरीमा। त्यस्तै एउटा यस मुभी मलाई चाहिँ सबै लाग्यो कि अब हामी सबैलाई मनपर्छ पनि र एकपटक सबैले एकपटक चाहिँ हेर्ने पनि टाइपको मुभी हो। किन हरेक हाम्रो नेपालमा चाहिँ अब हाम्रै नेपालीको मात्रै बनाएको छ नि त होइन, नेपालीहरूको मात्रै बनाएको छ, तर कहिलेकाहीँ नेपाली इन्डियन बनाउँदा पनि एउटा आज नेपाल र इन्डियन भयो, भोलि पर्सि भयो भोलि हलिउड र नेपालीको फेरि होला, यस्तै यस्तै गर्दा त हाम्रो आज नेपाल मात्रै इन्डस्ट्री सारा देशमा फैलिनुपर्छ भन्ने आशा राखेको छु र मनदेखि भन्छु हा हा यो यो प्रेम लीला। Thank you very much.
हामीलाई त एकदम राम्रो लाग्यो।
मलाई पनि।
प्रेम लीला राहुल आफू सँगै बसेर हेर्दा कस्तो लाग्यो? अलि अगाडि आइदिनु।
मलाई त म आज साँच्ची मैले भन्दा पनि हजुरहरूलाई चाहिँ सोध्न चाहन्छु, हजुरहरूलाई कस्तो लाग्यो मुभी?
हामीलाई चाहिँ एकदमै राम्रो लाग्यो। तर मैले एउटा गुनासो सुनेको थिएँ, कलाकार हुनुहुन्छ अगाडि होइन, अनि फिल्मको संवादमा उहाँ पनि नेपाली बोलिदिएको भए अझ मजा हुन्थ्यो, नेपाली फिल्म हो भनेर।
मैले एउटा प्रयास मात्र गरेकी छु।
यो विषयलाई के भन्नुहुन्छ तपाईँ?
आएर 2-4 दिन बसेको मान्छेले कति धेरै नेपाली सिकाउनु र सिकाउने टाइम पनि मिलेन, रोमान्स गर्नु पुग्नु।
र अलिकति संवादमा तपाईँले केही नेपाली बोलेको सिकाइदिएको भए अझ।
एक दुईवटा त हामीले राखेका थियौँ। कति यस्तो हुँदो रहेछ, एउटा फिल्म लामो भएपछि कति कुराहरू हामीले काट्नुपर्छ, किन दर्शकलाई मनपर्नेसम्म मात्र बनाउनुपर्छ, थोरै मिठो होस्। यतिले गर्दाखेरि अब पार्ट 2मा हामी नेपाली उसलाई पुरै नेपाली राखौँला, यता उसको छोरोलाई, उसलाई त होइन।
पार्ट टूमा पनि घोषणा गरिदिनु भयो
होइन नै, मैले बोलेँ है।
कस्तो 3 दिन भइसक्यो फिल्म रिलिज भएको, कस्तो भइरहेछ, कलेक्सनहरू कस्तो भइरहेछ?
हजुर, कलेक्सन म झुट बोल्दिनँ, राम्रो छैन। दर्शक हलमा हुनुहुन्न, थोरै मात्रामा हुनुहुन्छ।
के प्रमोसन पुगे नपुगेर हो कि कस्तो?
प्रमोसन नपुगेर भन्दा पनि अहिले कुनै पनि नेपाली फिल्महरू चलिराखेको छैन, तर म खुसी छु कि दर्शकले, जति पनि दर्शकले फिल्म हेरिदिनु भएको छ सबले मन पराइदिनु भएको छ। मेरो लागि सुपर डुपर हिट हो, किनकि दर्शकले छ्या कस्तो फिल्म, यस्तो फिल्म पनि बनाउने भनेर भनिदिनु भएको छैन। वाउ यार, अहिलेको जमानामा यस्तो एउटा नयाँपनले फिल्म बनायो, त्यो नि हाम्रो लागि सबैभन्दा ठुलो कुरा। यति धेरै म्यासेज, जति पब्लिक माउथ पब्लिसिटी धेरै भइराखेको छ अहिले प्रेम लीलाको, हजुरहरूले देखिराख्नु भएको होला। स्पेसली म हजुरहरूलाई नै सोध्न चाहन्छु, हजुरहरूलाई कस्तो लाग्यो? एउटा नयाँपन ल्याउन खोजेको छु होइन, मेरो लागि पहिलो प्रयास नै सक्सेस भएको जस्तो लाग्यो, किनकि मैले मेरो दर्शकको मन जितेँ कि।
Thank you very much आप सब लोगों का। सबसे पहले तो मुझे उम्मीद है कि आप सब लोगों को पिक्चर पसंद आई है, है ना? ये आपके मुस्कुराते चेहरे मुझे बता रहे हैं। देखिए, फिल्म मैं आपको ये बताऊं कि मुझे फिल्म वाकई ही दिल से बहुत पसंद आई है। और जब मैं देख रहा हूँ और जो बाकी जो स्क्रिप्ट जो दीपशिखा ने जो लिखी है, आप खुद जानते हैं कि पहली दफ़ा as a screen writer, producer plus director and actress इसने कितनी अच्छी परफॉर्मेंस और सारा कुछ आप लोगों के लिए कितनी अच्छी एक प्रेम लीला मूवी लेकर आए हैं। तो सबसे अच्छी बात जो प्रेम लीला की मुझे ये लगती है कि पूरी फिल्म एंड तक आप लोगों को ये नहीं पता चलता नेक्स्ट सीन क्या होगा, और आप सब लोग ट्विस्ट में रहते हैं कि पता नहीं प्रेम के साथ क्या हुआ, लीला के साथ क्या हुआ या राहुल के साथ क्या हुआ। This is a movie, इसीलिए मैं और हम सब प्रेम लीला में हैं। और हम लोगों ने प्रेम लीला।
यस सबैजनाले म माया गरिदिनु भएको छ है। पर्सनली पनि राम्रै छ। अब फर्स्ट हो मुभी है, कमी कमजोरी त भइहाल्छ, धेरै छ, हामी सबैजना नयाँ आर्टिस्ट हो, त्यही पनि सबैले माया गरिदिनु भएको छ। पर्सनली पनि मेसेज गरेर राम्रो छ जे होस् है, अझ अब अगाडि बढाउँदै जाउँ त्यो टाइपको आइरहेछ फिडब्याकहरू है, एकदम खुसी लाग्यो।
धेरै खुसी छु, नत्र अहिले यहाँ रोइहाल्थेँ नि, मलाई रोएर फिल्म चलाउनु छैन।
लगानी त डुब्यो नि।
एउटा कुरा कस्तो भने खेल हो, गेम हो, त्यसमा हार जित हुन्छ। मैले पैसा कमाउने उद्देश्यले मुभी बनाएको पनि होइन, होइन? पैसा कमाएको फिल्म सबै सुपरहिट हुँदैनन्, जसलाई दर्शकले मन पराइदिनुहुन्छ त्यो फिल्म चाहिँ सुपरहिट जस्तो मलाई लाग्छ।
त्यो तिनवटा मुभी लागेको थियो होइन, बाँकी दुईवटाको तुलनामा चाहिँ प्रेम लीला तल छ कि माथि?
हजुर हजुर, यो त हजुरहरूलाई थाहा होला, मैले भन्नुभन्दा म कसै जस्तो कागजपत्र आउनु भएको छ होइन, अनि केसरी हिन्दी मुभी लागेको छ होइन, मैले भन्न मिल्दैन कुन अगाडि छ कुन पछाडि छ। मलाई लाग्छ अब हजुरहरूलाई चाहिँ थाहा हुन्छ जस्तो लाग्छ, त्यति साह्रो मलाई थाहा छैन मेरो फिल्म अगाडि छ भने।
फिल्म नहेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
प्लिज एकचोटि प्रेम लीला हेरिदिनुहोस्, माया गरिदिनुहोस्। हजुरहरूलाई निराशा बनाउँदैन, हजुरहरूको पैसा चाहिँ खेर गयो, कस्तो नेपाली फिल्म हेऱ्यौँ जस्तो मलाई कतिजनाले भन्नुभएको छ कि एउटा हिन्दी फिल्म हेरेको जस्तो अनुभव भयो। अलिकति टेक्निकली प्रब्लम आयो लास्ट आवरमा आएर, मैले केही गर्न सकिनँ, भिएफएक्सको प्रब्लम आयो अलिकति थोरै केही सिनहरूमा, त्यसको लागि म दर्शकसँग मिडियाकर्मीसँग क्षमा माग्छु। त्यो हाम्रो आर्टिस्टको प्रब्लम होइन, त्यो टेक्निसियनको प्रब्लम हो होइन। र अब आउने दिनमा चाहिँ एकदमै बेस्ट गर्ने कोसिस गर्छु र दर्शकलाई प्लिज प्रेम लीला हेरिदिनुहोस् भन्न चाहन्छु। Thank you. Thank you. Jay प्रेम लीला, जय प्रेम लीला।